नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा हामीले तपाईको पर्सन तपाईको लाइफमा फर्केर आउनुहुन्छ कि हुँदैन, कमिट गर्नुहुन्छ कि हुँदैन भनेर हेर्छौँ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मेरो इन्स्टाग्राममा मलाई डिएम गरिदिनु होला। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलको आइडी चाहिँ एम्प्रेस ट्यारो 3333 हो। तपाईहरु दुवैजनाको कनेक्सन चाहिँ एकदमै स्ट्रङ छ, एकदमै इन्फाइनाइट छ एन्ड तपाईको पर्सनले चाहिँ देखाइराख्नु भएको हुनसक्छ उहाँलाई केही फरक परिरहेको छैन, उहाँ एकदमै ह्याप्पी हुनुहुन्छ आफ्नो लाइफमा भनेर। तर एउटा एकदमै स्ट्रङ कनेक्सन उहाँले तपाईसँग फिल गर्नुहुन्छ एन्ड उहाँ एकदमै ब्याक एन्ड फोर्थ गइराख्नु भएको छ, कसरी कुराहरू ठिक गरौँ, कसरी यो कनेक्सनलाई स्ट्रङ पारौँ भनेर। अनि तपाईको पर्सन चाहिँ आफ्नो फिलिङ्सहरू लुकाउनमा एकदमै माहिर हुनुहुन्छ। जति तपाईले सोच्नुहुन्छ त्योभन्दा 10 गुणा बढी नै तपाईको पर्सनले तपाईलाई लिएर फिल गर्नुहुन्छ, तर उहाँ आफ्नो इमोसन्सहरूलाई लिएर खासै एक्सप्रेसिभ हुनु हुँदैन। एन्ड तपाईले चाहिँ एकदमै उहाँको भल्नरेबल साइड, उहाँको इमोसनल साइड निकाल्नुहुन्छ एन्ड त्यो कुरा चाहिँ उहाँलाई एकदमै स्केरी लाग्छ, किनभने तपाईको पर्सनलाई चाहिँ आफ्नो इमोसन्सहरू कन्ट्रोलमा राख्न मन लाग्छ। अहिले तपाईको पर्सन एकदमै सलिट्युडमा हुनुहुन्छ, जहाँ चाहिँ उहाँ एकदमै डिस्कनेक्टेड हुनुहुन्छ आउटसाइड वर्ल्डबाट, खासै कसैसँग कुरा गरिराख्नु भएको छैन। उहाँको स्पिरिचुअल अवेकनिङ चलिरहेको देखिरहेको छु, उहाँको थर्ड I open भइरहेको छ, जहाँ चाहिँ उहाँले यो कनेक्सनलाई लिएर क्ल्यारिटी पाइराख्नु भएको छ। तपाईहरूको एकदमै स्ट्रङ टेलिप्याथिक कनेक्सन पनि हुनसक्छ, जहाँ चाहिँ तपाईहरू दुवैजनाले एकअर्काको फिलिङ्स, एकअर्काको इमोसन्स पिकअप गर्नुहुन्छ। एकदमै अट्र्याक्सन स्ट्रङ छ एन्ड अल्सो तपाईको पर्सनले चाहिँ भिजन पाइराख्नु भएको छ तपाईहरूको फ्युचरलाई लिएर, एकदमै अट्र्याक्सन फिल गर्नुहुन्छ तपाईतर्फ। एन्ड लाइक I said है, उहाँले जुन हिसाबले तपाईको लागि फिल गर्नुहुन्छ त्यो चाहिँ एकदमै इन्टेन्स छ र त्यो चाहिँ एकदमै नयाँ पनि छ उहाँको लागि, किनभने यस्तो इन्टेन्स कनेक्सन उहाँले अहिलेसम्म कसैसँग पनि एक्सपिरियन्स गर्नुभएको छैन। सो अहिले चाहिँ टाइम लिइराख्नु भएको छ आफ्नो इमोसन्सहरू बुझ्नको लागि, यो कनेक्सन बुझ्नको लागि। तर उहाँलाई थाहा छ तपाईहरूको कनेक्सन अर्डिनरी कनेक्सन चाहिँ होइन, तपाईहरूको स्ट्रङ सोल कनेक्सन छ, केही न केही डिफ्रेन्ट छ, केही न केही युनिक छ यो कनेक्सनलाई लिएर। तपाईको पर्सनले तपाईलाई अब्जर्भ गरिराख्नु भएको छ, डिस्टेन्सबाट नै अब्जर्भ गरिराख्नु भएको हुनसक्छ, तर अब्जर्भ गरिराख्नु भएको छ एन्ड प्लान पनि गरिराख्नु भएको छ, किनभने यो सेपरेसनले चाहिँ उहाँलाई एकदमै सताइरहेको छ। तपाईसँग कम्युनिकेट गर्न चाहनुहुन्छ, यो कनेक्सनमा उहाँ क्ल्यारिटी ल्याउन चाहनुहुन्छ। एन्ड लाइक I said है, उहाँले यो कनेक्सनलाई लिएर, तपाईँको वर्थलाई लिएर, तपाईँको भ्याल्यु, तपाईँको इम्पोर्टेन्सलाई लिएर उहाँले एकदमै क्ल्यारिटी पनि पाइराख्नु भएको छ। पास्टमा उहाँ एकदमै अनस्योर हुनुहुन्थ्यो, एकदमै इन्डिसाइसिभ हुनुहुन्थ्यो, उहाँले तपाईँलाई एज एन अप्सन ट्रिट गर्नुभएको हुनसक्छ। एन्ड पास्टमा उहाँ क्लियर हुनुहुन्थेन यो कनेक्सनलाई लिएर, उहाँ एकदमै ब्लाइन्डेड हुनुहुन्थ्यो। एउटा स्ट्रङ कनेक्सन फिल त गर्नुहुन्थ्यो, but at the same time उहाँको आफ्नै ओभर थिङ्किङको कारणले गर्दाखेरि, उहाँको आफ्नो इन्सिक्योरिटिज, डरहरूको कारणले गर्दाखेरि उहाँले कुराहरू क्लियरली देखिराख्नु भएको थिएन। तर एज उहाँ एक्लै टाइम स्पेन्ड गरिराख्नु भएको छ, हिल भइराख्नु भएको छ, उहाँले बुझिराख्नु भएको छ कि साइन्स एन्ड सिन्क्रोनिसिटिज पहिलेदेखि नै थियो, तपाईँ उहाँको लागि हो भनेर साइन्सहरू पहिलादेखि नै क्लियर थियो। It's just that तपाईँको पर्सनले चाहिँ एकदमै धेरै टाइम लिनुभएको छ यो सब कुराहरू रियलाइज गर्नको लागि। एन्ड तपाईँ जहिले पनि उहाँको माइन्डमा प्रेजेन्ट हुनुभएको छ। सो तपाईँको पर्सनले चाहिँ तपाईँलाई as a very romantic person, एकदमै लोयल पर्सन जसरी देख्नुहुन्छ एन्ड उहाँ वेट गरिराख्नु भएको हुनसक्छ तपाईँले केही एक्सन लिनुहुन्छ कि, तपाईँले उहाँलाई केही टेक्स्ट कल गर्नुभएको छ कि भनेर। सो उहाँको जुन पर्सपेक्टिभ छ, उहाँको जुन भ्यू छ यो कनेक्सनलाई लिएर, तपाईँलाई लिएर, त्यो चाहिँ एकदमै चेन्ज भइरहेको छ। सो उहाँ अहिले एकदमै ठुलो ट्रान्सफर्मेसनबाट गइराख्नु भएको छ, डार्क नाइट अफ the सोलबाट गइराख्नु भएको छ, जहाँ चाहिँ उहाँको लाइफमा अहिले केही पनि ठिक चलिरहेको छैन एन्ड अल्सो एकदमै रोमान्टिक फिल गरिराख्नु भएको छ। यो कनेक्सनलाई अगाडि बढाउन चाहनुहुन्छ, तपाईँलाई कमिट गर्न चाहनुहुन्छ। उहाँले यदि फिलिङ्स कन्फेस गर्नुभएको थिएन एन्ड तपाईँलाई राम्रोसित ट्रिट गर्नुभएको थिएन, कमिटमेन्ट राम्रोसित दिइराख्नु भएको थिएन, एफर्ट्स राम्रोसित हालिराख्नु भएको थिएन भने अब त्यो सब कुराहरूलाई चाहिँ उहाँ चेन्ज गर्न चाहनुहुन्छ एन्ड तपाईँलाई प्रायोरिटीमा राख्न चाहनुहुन्छ, तपाईँलाई आफ्नो माया देखाउन चाहनुहुन्छ। सो उहाँले आफ्नै क्वालिटिजहरूलाई लिएर पनि क्लियर भइराख्नु भएको छ, किनभने पास्टमा उहाँले कहिले पनि आफ्नो इमोसन्सहरू राम्रोसित एक्सप्रेस गर्न सक्नु भएको थिएन अरूहरूसँग, किनभने उहाँको कनेक्सन्सहरू खासै इमोसनल लेभलमा थिएन। मैले त्यही नै देखिरहेको छु। ओके, जुन पनि कनेक्सन्सहरूमा उहाँ रहनु भएको छ त्यो एकदमै सुपरफिसियल कनेक्सन, एकदमै क्याजुअल कनेक्सन, जहाँ चाहिँ उहाँले खासै एफर्ट्स हाल्नु पर्दैन थियो, त्यस्तो कनेक्सनहरूमा उहाँ रहनु भएको छ। तर अहिले उहाँको लाइफमा एकदमै धेरै, लाइक I said, transformation आइरहेको छ, ग्रोथ आइरहेको छ एन्ड प्लान गरिराख्नु भएको छ कुराहरू कसरी ठिक गरौँ, कसरी अगाडि बढाऊँ, एकदमै सोचिराख्नु भएको छ एन्ड अब चाहिँ करेक्ट वेमा आउन चाहनुहुन्छ, जेन्युन वेमा आउन चाहनुहुन्छ। तपाईँको पर्सन एकदमै होल्ड अन गरिराख्नु भएको छ तपाईँहरूको पास्ट मेमोरिज, तपाईँहरूको पास्ट मोमेन्ट्स एन्ड एकदमै स्ट्रेस्ड आउट पनि हुन सक्नुहुन्छ। ओके, राति सुत्न सकिराख्नु भएको छैन, इमोसनल फिल गरिराख्नु भएको छ, तर त्यो इमोसन्सहरू उहाँले रिलिज पनि गर्न सकिराख्नु भएको छैन, किनभने उहाँले खासै आफ्नो फिलिङ्सहरू अरू कसैसँग सेयर पनि गर्न सकिराख्नु भएको छैन। तपाईँलाई लिएर उहाँ एकदमै जेलस, एकदमै पोजेसिभ, एकदमै प्रोटेक्टिभ पनि फिल गरिराख्नु भएको छ एन्ड जुन इम्प्याक्ट छ तपाईँको उहाँको लाइफमा त्यो चाहिँ एकदमै स्ट्रङ छ एन्ड त्यो इम्प्याक्टले चाहिँ उहाँलाई कहिले कहिले डर पनि लाग्छ। उहाँ पास्टमा एकदमै भागिराख्नु भएको थियो आफ्नो फिलिङ्सलाई लिएर, रेस्पोन्सिबिलिटिजलाई लिएर, यो कनेक्सनलाई लिएर, तर आफ्नो फिलिङ्सहरू चाहिँ उहाँले अहिले राम्रोसित फेस गरिराख्नु भएको छ एन्ड तपाईँलाई चाहिँ आफ्नो विस फुलफिलमेन्ट, आफ्नो विस कम ट्रु मान्नुहुन्छ। तपाईँसँग एउटा एकदमै स्ट्रङ म्याग्नेटिक पुल उहाँले फिल गरिराख्नु भएको छ एन्ड तपाईँहरूको कनेक्सनको लागि उहाँ प्रे गरिराख्नु भएको छ, विस गरिराख्नु भएको छ, तपाईँलाई मेनिफेस्ट गरिराख्नु भएको छ। उहाँलाई थाहा छैन होला मेनिफेस्टेसन भनेको के हो भनेर, तर एकदमै विस, एकदमै डिजायर गरिराख्नु भएको छ। सो कुराहरू तपाईँहरूको लाइफमा, तपाईँहरूको कनेक्सनमा सिफ्ट भइरहेको छ, युनिभर्स तपाईँहरूको साथमा छ र यो कनेक्सनमा पोजिटिभ चेन्जेस आइरहेको छ, मुभमेन्ट आइरहेको छ, कम्युनिकेसन आइरहेको छ एन्ड त्यसको लागि तपाईँले केही पनि गर्नु पर्दैन, तपाईँको पर्सनले आफै एक्सन लिनुहुन्छ। पेज अफ वान्सदेखि नाइट अफ कप्ससम्मको एकदमै म्यासिभ सिफ्ट छ तपाईँको पर्सनको जर्नीमा, तपाईँको पर्सनको एभोल्युसनमा, किनभने पास्टमा उहाँ एकदमै इमच्योर हुनुहुन्थ्यो, बेयर मिनिमम दिइराख्नु भएको थियो, रेस्पोन्सिबिलिटिजहरूबाट भागिराख्नु भएको थियो, इन्टेन्सिटीबाट भागिराख्नु भएको थियो। अहिले उहाँले तपाईँलाई एकदमै स्टक गरिराख्नु भएको हुनसक्छ, तपाईँहरूको फोटोज एकदमै हेरिराख्नु भएको हुनसक्छ एन्ड अहिले उहाँले तपाईँलाई बुझिराख्नु भएको छ आफ्नो टक्सिक ट्रेट्स के के हो, आफ्नो टक्सिक ह्याबिट्सहरू के के हो, उहाँलाई के कुराहरू रिलिज गर्नुपर्छ, के कुराहरूमा वर्क गर्नुपर्छ भन्ने कुरा पनि उहाँले अहिले लर्न गरिराख्नु भएको छ। आफ्नो ट्रमाजहरूलाई लिएर पनि उहाँ अझै अवेर हुनुहुन्छ एन्ड त्यो ट्रमाजहरूलाई उहाँ अहिले हिल गरिराख्नु भएको छ। सो तपाईँको पर्सनको चाहिँ एकदमै ठुलो रिजेक्सन वुन्ड छ, ओके, जहाँ चाहिँ उहाँ रिजेक्सनबाट, डिसपोइन्टमेन्टबाट, हार्ट एकबाट एकदमै डराउनुहुन्छ।
एन्ड त्यही डरको कारणले गर्दाखेरि उहाँले तपाईँलाई एकदमै धेरै मिक्स सिग्नल्सहरू दिनुभएको छ। उहाँ एकदमै इन्कन्सिस्टेन्ट, एकदमै अप एन्ड डाउन हुनुभएको छ। उहाँले तपाईँलाई माया त एकदमै धेरै गर्नुहुन्छ, जति भाग्न खोजे पनि माया सधैँ उहाँको मनमा रहेको छ। तर रिजेक्ट होला कि, डिसपोइन्टमेन्ट फेस गर्ला कि, त्यो डरले नै उहाँले कहिले पनि कन्सिस्टेन्टली एक्सन लिन सक्नु भएको छैन। उहाँ एकदमै आफै पनि कन्फ्युज्ड हुनुभएको छ, तपाईँलाई पनि कन्फ्युजनमा राख्नु भएको छ। तर त्यो सब कन्फ्युजनको एन्ड चाहिँ अब भइरहेको छ। ओके, कार्ड्सहरूलाई चाहिँ क्ल्यारिफाई गरिदिउँ है त। तपाईँको पर्सनले तपाईँलाई एकदमै धेरै मेनिफेस्ट गरिराख्नु भएको छ एन्ड तपाईँको प्रेयर्स, तपाईँको मेनिफेस्टेसन्सहरू पनि उहाँलाई रिच गरिरहेको छ। तपाईँको पर्सन अलिकति इगोइस्टिक हुनुहुन्छ, अलिकति स्टबर्न हुनुहुन्छ एन्ड तपाईँहरू दुवैजनाको एभोल्युसन त भइरहेको छ, तपाईँहरू दुवैजनाको अवेकनिङ त भइरहेको छ, तर तपाईँहरू दुवैजनाको जर्नी एकदमै धेरै डिफ्रेन्ट छ। एन्ड जुन हिसाबले तपाईँ क्लियर हुनुहुन्छ, तपाईँलाई आइडिया छ यो कनेक्सनलाई लिएर, त्यतिको आइडिया, त्यतिको अवेर चाहिँ तपाईँको पर्सन हुनु हुँदैन, तर भइराख्नु भएको चाहिँ छ। एन्ड कहिले कहिले चाहिँ उहाँलाई के पनि लाग्छ भन्दाखेरि तपाईँले उहाँमा केही म्याजिक गर्नुभएको छ, किनभने उहाँले तपाईँको बारेमा एकदमै धेरै सोच्नुहुन्छ एन्ड यो चाहिँ उहाँको लागि नर्मल होइन, किनभने उहाँले कहिले पनि यसरी यति धेरै कसैको बारेमा पनि सोच्नु भएको छैन। एन्ड जति उहाँले रेजिस्ट गर्न खोज्नुहुन्छ, जति उहाँले तपाईँको बारेमा नसोच्न खोज्नुहुन्छ, त्यति नै गाह्रो हुन्छ उहाँको लागि, त्यति नै बढी उहाँले तपाईँको बारेमा, यो कनेक्सनको बारेमा सोच्नुहुन्छ। सो तपाईँको पर्सनले चाहिँ पास्टमा एकदमै धेरै माइन्ड गेम्स खेलिराख्नु भएको थियो, एकदमै म्यानिपुलेटिभ हुनुहुन्थ्यो, अनेस्ट भइराख्नु भएको थिएन, तर त्यो सबलाई लिएर उहाँ एकदमै डिसपोइन्टेड हुनुहुन्छ। आफ्नै एक्सन्सलाई लिएर, आफ्नै बिहेभियरलाई लिएर चाहिँ उहाँ एकदमै अनह्याप्पी, एकदमै डिससेटिस्फाइड हुनुहुन्छ। बट लाइक I said है, यो सेपरेसनमा चाहिँ उहाँले आफूमा के के कुराहरूमा वर्क गर्नुपर्ने रहेछ, आफू कसरी टक्सिक भइरहेको रहेछ, अर्को पर्सनसँग मात्रै होइन कि तपाईँसँग मात्रै होइन कि उहाँ आफैसँग पनि कसरी टक्सिक भइराख्नु भएको रहेछ भन्ने कुरा उहाँले बुझिराख्नु भएको छ, लर्न गरिराख्नु भएको छ। तपाईँको पर्सनको विसेस एन्ड डिजायर्स यो कनेक्सनलाई लिएर एकदमै धेरै छ, तर जब कुरा आउँछ एक्सनलाई लिएर, उहाँले एक्सन चाहिँ लिन सकिराख्नु भएको छैन, एकदमै स्टबर्न भएर बसिराख्नु भएको छ एन्ड हरेक कुरा आफै ठिक हुन्छ भन्ने चाहना उहाँले राखिराख्नु भएको छ। सो है, प्रे गरिराख्नु भएको छ, विस गरिराख्नु भएको छ, तर एक्सन लिने बेलामा चाहिँ हरेक कुरा आफै ठिक हुन्छ भनेर उहाँ कुरेर बसिराख्नु भएको छ। एन्ड साइन्स एन्ड सिन्क्रोनिसिटिज एकदमै धेरै छ यो कनेक्सनमा। तपाईँको पर्सनले ग्रिन सिग्नल पाइराख्नु भएको छ यो कनेक्सनलाई लिएर, एकदमै स्ट्रङ गाइडेन्स पाइराख्नु भएको छ यो कनेक्सनलाई लिएर। एन्ड डिभाइन टाइमिङ पनि एकदमै धेरै प्रमिनेन्ट देखिरहेको छु यो कनेक्सनमा, जहाँ चाहिँ तपाईँको पर्सनलाई थाहा छ उहाँले एक्सन लिनुपर्छ भनेर, तर उहाँले एक्सन पनि लिन सकिराख्नु भएको छैन, किनभने तपाईँहरूको कनेक्सनमा डिभाइन टाइमिङ आएको छैन। सो उहाँले गाइडेन्स त पाइराख्नु भएको छ युनिभर्सबाट, तर इन्ट्युटिभली उहाँले फिल पनि गरिराख्नु भएको छ कि अहिले राइट टाइम होइन भनेर। पास्टमा तपाईँहरूको कनेक्सनमा एकदमै स्ट्रङ पुस एन्ड पुल रहेको छ। तपाईँको पर्सनले लाइक I said है, यो कनेक्सनलाई सिरियसली लिइराख्नु भएको थिएन, एकदमै धेरै डिस्ट्र्याक्टेड हुनुहुन्थ्यो, कनेक्सनलाई एकदमै धेरै क्याजुअली लिइराख्नु भएको थियो, अरूहरूको इन्फ्लुएन्समा पनि उहाँ आउनुभएको हुनसक्छ। तर अब चाहिँ पास्टलाई छोडेर, आफ्नो ओल्ड ह्याबिट्स, आफ्नो ओल्ड आइडेन्टिटीलाई छोडेर उहाँ यो कनेक्सनमा एउटा नयाँ स्टार्ट, एउटा फ्रेस स्टार्ट चाहनुहुन्छ, जहाँ चाहिँ तपाईँहरू दुवैजना ह्याप्पी हुनुहुन्छ, कमिटेड हुनुहुन्छ। अहिले उहाँले आफूलाई हिल गरिराख्नु भएको छ, किनभने जबसम्म उहाँ फुल्ली हिल हुनु हुँदैन तबसम्म युनिभर्सले उहाँलाई तपाईँको लाइफमा आउन पनि दिँदैन। तपाईँलाई लिएर लिटरली अब्सेस्ड नै हुनुहुन्छ, अब्सेस्ड नै हुनुहुन्छ।
एन्ड तपाईँहरू दुवैजनाले एकअर्कालाई एकदमै धेरै ट्रिगर पनि गर्नुहुन्छ, मैले त्यही नै देखिरहेको छु। It's not कि तपाईँले केही भन्नुभएको छ, तपाईँले केही गर्नुभएको छ जस कारणले गर्दाखेरि तपाईँको पर्सन ट्रिगर हुनुभएको छ, तर जुन हिसाबले तपाईँले उहाँलाई माया दिनुभएको छ, जुन हिसाबले तपाईँले आफ्नो 100% दिनुभएको छ, त्यो सब चाहिँ उहाँको लागि एकदमै धेरै ट्रिगरिङ छ, किनभने उहाँले यस्तो माया अहिलेसम्म कसैबाट पनि एक्सपिरियन्स गर्नुभएको छैन। उहाँ सधैँ टक्सिक डाइनामिक्सहरूमा मात्रै रहनु भएको छ, सुपरफिसियल कनेक्सन्सहरूमा मात्रै रहनु भएको छ। एट the same time यो कनेक्सनले उहाँलाई ट्रिगर गरिराखेको छ, उहाँलाई ऐना देखाइराखेको छ, उहाँको के के टक्सिक ट्रेट्स छ, के के टक्सिक ह्याबिट्स छ, उहाँले के के कुराहरूलाई रिलिज गर्नुपर्छ भनेर। एन्ड आफ्नो लाइफमा चेन्जेस ल्याउनको लागि, ग्रोथ ल्याउनको लागि इजी हुँदैन। जसरी तपाईँको लाइफमा तपाईँलाई चेन्जेस ल्याउनको लागि, आफ्नो माइन्डसेट सिफ्ट गर्नको लागि, पोजिटिभ रहनको लागि इजी छैन, आफूलाई माया दिन इजी छैन, किनभने तपाईँहरूले सधैँ अरूहरूलाई माया दिनुभएको छ, आफूलाई नेग्लेक्ट गर्नुभएको छ एन्ड अहिले तपाईँहरूले आफूलाई हिल गरिराख्नु भएको छ। त्यो तपाईँलाई पनि इजी छैन and at the same time तपाईँको पर्सनलाई पनि इजी छैन। तपाईँको पर्सन अहिले एकदमै रिग्रेट गरिराख्नु भएको छ अगेन है, आफ्नो पास्ट एक्सन्स, आफ्नो पास्ट बिहेभियरलाई लिएर। तपाईँ हुँदाखेरि नै उहाँले तपाईँलाई राम्रोसित ट्रिट गर्नुभएको भए हुन्थ्यो, यो कनेक्सनलाई राम्रोसित ह्यान्डल गर्नुभएको हुन्थ्यो भन्ने रिग्रेट चाहिँ एकदमै धेरै स्ट्रङ छ तपाईँको पर्सनमा। एन्ड उहाँले यदि तपाईँलाई छोडेर अरू कुनै पर्सन, अरू कुनै सिचुएसनलाई चुज गर्नुभएको थियो भने त्यहाँ उहाँले एकदमै धेरै डिसपोइन्टमेन्ट फेस गर्नुभएको छ। सो उहाँलाई थाहा छ कि तपाईँ जस्तो पर्सन उहाँले पाउनु हुँदैन भनेर, एन्ड उहाँ तपाईँलाई लुज पनि गर्न चाहनु हुँदैन, किनभने तपाईँ ग्रो भइरहेको, तपाईँ हिल भइरहेको उहाँले फिल गरिराख्नु भएको छ एन्ड तपाईँ अरू कसैसँग मुभ अन गरेको उहाँ देख्न पनि चाहनु हुँदैन। सो लडेर उठेर नै तपाईँको पर्सनले यो कनेक्सनको भ्याल्यु, यो कनेक्सनको वर्थ बुझ्नु भएको छ एन्ड एकदमै स्लो प्रोग्रेस गरिराख्नु भएको हुनसक्छ, तपाईँतर्फ एकदमै स्लो पेसमा उहाँ बढिराख्नु भएको हुनसक्छ। एन्ड यो कनेक्सनले लिटरली तपाईँको फेथ र पेसेन्स टेस्ट गरिराखेको छ। तपाईँलाई अहिले इन्डिपेन्डेन्ट हुन, तपाईँलाई अहिले आफूलाई माया गर्न, आफूसँग ह्याप्पी हुन सिकाइराखेको छ। तर जे पनि भइरहेको छ त्यो सबले तपाईँहरूको कनेक्सनलाई स्ट्रङ मात्र पारिराखेको छ। तपाईँको पर्सनको माया, तपाईँको पर्सनको रेस्पेक्ट तपाईँलाई लिएर झन् स्ट्रङ भइरहेको छ र तपाईँको पनि आफूतर्फ रेस्पेक्ट, आफूतर्फ माया बढिरहेको छ। सो स्लो अगाडि बढिराख्नु भएको छ तपाईँको पर्सन, तर अब राइट वेमा नै अगाडि बढ्न चाहनुहुन्छ एन्ड तपाईँलाई कमिट नै गर्न चाहनुहुन्छ, लङ टर्म कमिटमेन्ट नै दिन चाहनुहुन्छ। सो यो कनेक्सनमा एकदमै धेरै ब्लेसिङ्स, एकदमै धेरै ह्याप्पिनेस आइरहेको छ एन्ड वेट चाहिँ वर्थ it हुनेवाला छ। तपाईँको पर्सन अनेस्ट हुनुभएको छैन तपाईँसँग आफ्नो फिलिङ्सलाई लिएर। फिलिङ्स उहाँले जहिले पनि फिल गर्नुभएको छ, तपाईँलाई देख्ने बित्तिकै उहाँले म्यारेजको बारेमा सोच्नु भएको छ, कमिटमेन्टको बारेमा सोच्नु भएको छ, तर उहाँ अनेस्ट चाहिँ रहनु भएको छैन। फिलिङ्सहरूलाई लुकाउनु भएको छ, तपाईँलाई झुट बोल्नु भएको छ, डिसिट गर्नुभएको छ एन्ड जुन कुराहरू कम्फर्टेबल छ, जुन कुराहरूले उहाँलाई च्यालेन्ज गरिराखेको छैन, त्यो सबतर्फ उहाँ अगाडि बढ्नु भएको छ, ओन्ली टु रियलाइज कि तपाईँ उहाँबाट के अरे उहाँ तपाईँबाट मुभ अन हुन सक्नु हुँदैन। एन्ड प्रब्लम न कनेक्सनमा छ न तपाईँमा छ, प्रब्लम खालि उहाँको आफ्नै डर, उहाँको आफ्नै थिङ्किङमा छ। यो कनेक्सनमा तपाईँहरू दुवैजनाले लेसन लर्न गर्नुपर्ने जरुरत थियो। पास्टमा तपाईँहरू दुवैजना यो कनेक्सनको लागि रेडी हुनु हुँदैन थियो, चाहे त्यो तपाईँ एडमिट गर्नुहोस् नगर्नुहोस्, तपाईँहरूलाई पनि सायद यो कुराहरू एकदमै ट्रिगरिङ लाग्छ, तर पास्टमा तपाईँ पनि यो कनेक्सनको लागि रेडी हुनु हुँदैन थियो हो कि, किनभने पास्टमा तपाईँले आफ्नो वर्थ बुझिराख्नु भएको थिएन, आफ्नो भ्याल्यु बुझिराख्नु भएको थिएन, तपाईँले एकदमै चेज गरिराख्नु भएको थियो, आउटकम फोर्स गर्न खोजिराख्नु भएको थियो, तपाईँ पनि एकदमै डिस्कनेक्टेड हुनुहुन्थ्यो आफूसँग। सो यो सेपरेसन एकदमै धेरै जरुरत थियो तपाईँलाई पनि हिल हुनको लागि एन्ड तपाईँको पर्सनलाई पनि हिल हुनको लागि, किनभने यो सेपरेसनले गर्दाखेरि यो पेनले गर्दाखेरि नै तपाईँले अब आफ्नो वर्थ बुझ्न थाल्नु भएको छ, आफूलाई भ्याल्यु गर्न थाल्नु भएको छ। एन्ड यो पेन तपाईँलाई जरुरी पनि थियो चेन्ज हुनको लागि। तपाईँले यो पेन एक्सपिरियन्स नगर्नु भएको भए तपाईँले कहिले पनि त्यो साइकल एन्ड गर्नु हुँदैन थियो, किनभने हरेक टाइम तपाईँले सबैजनालाई ओभर गिभ गर्नुभएको छ, ओभर do गर्नुभएको छ। आफूलाई जहिले पनि ब्याक साइडमा राखेर तपाईँले खालि अरूहरूको लाइफ सेभ गर्न चाहनु भएको छ, अरूहरूलाई हिल गर्न चाहनु भएको छ, तर तपाईँलाई सबसे बढी आफ्नो जरुरत थियो, आफ्नो लाइफ ठिक गर्ने जरुरत थियो, आफूलाई हिल गर्नुपर्ने जरुरत थियो। तपाईँहरू दुवैजनाको वुन्ड्स एउटै नै छ, ओके? तपाईँहरू दुवैजना एकदमै डिसपोइन्टमेन्टबाट, हार्टएकबाट डराउनुहुन्छ। तपाईँहरू दुवैजनाले एकदमै धेरैचोटि एक्सपिरियन्स गर्नुभएको छ। तपाईँ यदि एकदमै एङ्सियस भइराख्नु भएको थियो भने तपाईँको पर्सन पनि एङ्सियस भइराख्नु भएको थियो। तपाईँहरू दुवैजनाले आफ्नो घाउहरू चाहिँ डिफ्रेन्ट वेमा यो कनेक्सनमा प्रोजेक्ट गरिराख्नु भएको थियो, जहाँ चाहिँ तपाईँ एकदमै एङ्सियसली अट्याच्ड भइराख्नु भएको थियो भने तपाईँको पर्सनले चाहिँ अभोइड गर्न खोजिराख्नु भएको थियो। let's see तपाईँको पर्सन तपाईँको लाइफमा फर्केर आउनुहुन्छ कि हुँदैन। उहाँले तपाईँलाई छिटै लाइक टेक्स्ट वा कल गर्न सक्नुहुन्छ है, या त तपाईँलाई कुनै न कुनै हिन्ट दिन सक्नुहुन्छ कि उहाँ अझै पनि तपाईँमा इन्ट्रेस्टेड हुनुहुन्छ। तपाईँहरूको रिकन्सिलिएसन हुन्छ, स्पिरिचुअल कनेक्सन छ, डिभाइन कनेक्सन छ, तपाईँहरूको रिकन्सिलिएसन हुन्छ। तपाईँको पर्सन रोमान्टिक अफरको साथ आउनुहुन्छ, मच्योरिटीको साथ आउनुहुन्छ, आफ्नो फिलिङ्स एक्सप्रेस गर्नुहुन्छ। एन्ड एकदमै लाइक पास्टमा तपाईँले जे पनि एक्सपिरियन्स गर्नुभएको छ तपाईँको पर्सनसँग, त्योभन्दा एकदमै डिफ्रेन्ट एनर्जीमा उहाँ आउनुहुन्छ, स्योरिटीको साथ, कमिटमेन्टको साथ आउनुहुन्छ। पास्टमा तपाईँले उहाँलाई चेज गरिराख्नु भएको थियो भने उहाँले तपाईँलाई चेज गर्नुहुन्छ, तर त्यसको लागि प्लिज उहाँमा फोकस गर्न छोडिदिनुहोस्। उहाँले किन एक्सन लिइराख्नु भएको छैन, उहाँ ग्रो भइराख्नु भएको छ कि छैन, उहाँ हिल भइराख्नु भएको छ कि छैन, उहाँको लाइफमा केही चेन्जेस आइराखेको छ कि छैन, त्यो सबमा फोकस गर्न छोडिदिनुहोस्। जब तपाईँले let go गर्न थाल्नुहुन्छ, जब तपाईँले आफूलाई चुज गर्न थाल्नुहुन्छ, आफूमा फोकस गर्न थाल्नुहुन्छ, तब तपाईँको पर्सनले पनि तपाईँलाई चुज गर्न थाल्नुहुन्छ, तपाईँमा फोकस गर्न चाहनुहुन्छ। तपाईँहरू दुवैजनाले एकअर्कालाई एकदमै धेरै मिरर गरिराख्नु भएको छ एन्ड यो कनेक्सन अर्डिनरी कनेक्सन होइन, त्यसैले तपाईँहरूको कनेक्सन इजी छैन, एकदमै च्यालेन्जिङ छ। तर it's not कि तपाईँ र तपाईँको पर्सन एकअर्कासँग अगेन्स्ट हुनुहुन्छ, ओके? तपाईँ र तपाईँको पर्सनले एकअर्कालाई साथ दिइराख्नु भएको छ, even though it might not feel like so. किनभने यो कनेक्सनको पर्पस भनेको खालि रोमान्टिक हुनु एन्ड मायामा आउनु मात्रै होइन। यो कनेक्सनको मेन पर्पस भनेको तपाईँहरूलाई आफ्नो बेस्ट भर्जन बनाउनु, तपाईँहरूलाई आफ्नो सबसे कन्फिडेन्ट भर्जन बनाउनु, तपाईँहरूको पास्ट साइकल्सहरू क्लोज आउट गर्नु हो। एन्ड तपाईँहरूको कनेक्सन एकदमै धेरै डिभाइनली गाइडेड पनि छ। सुरुदेखि नै तपाईँहरूको कनेक्सनमा जे पनि भएको छ त्यो डिभाइन प्लानको अनुसार नै भएको छ। अगाडि पनि जे हुन्छ डिभाइन प्लानको अनुसार नै हुन्छ। सो डिभाइनलाई ट्रस्ट गर्नुहोस्, भगवान, युनिभर्स, तपाईँले जसलाई पनि मान्नुहुन्छ उहाँलाई ट्रस्ट गर्नुहोस्। तपाईँहरूको कनेक्सन लेखिएकै छ एन्ड जति तपाईँहरू एकअर्काबाट टाढा भए पनि तपाईँहरूले एकअर्कातर्फ अगाडि बढ्ने बाटो पाउनुहुन्छ, किनभने तपाईँहरूको जुन सेपरेसन छ त्यो चाहिँ फिजिकल वर्ल्डमा मात्रै छ। स्पिरिचुअली तपाईँहरू अझै पनि कनेक्टेड हुनुहुन्छ, सधैँ नै कनेक्टेड हुनुहुन्छ। एन्ड तपाईँलाई अहिले जे पनि प्रब्लम्स जस्तो लागिरहेको हुनसक्छ, जे पनि च्यालेन्जेस लागिरहेको हुनसक्छ, त्यो सब म्याटरै गर्दैन। त्यो च्यालेन्जेसहरू सब आफै नै हट्छ। खालि तपाईँ आफूमा मात्रै फोकस गर्नुहोस्, आफ्नो हिलिङ, आफ्नो ग्रोथमा मात्रै फोकस गर्नुहोस्। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने प्लिज मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइज। Good night.